Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेसँग। उहाँसँग चाहिँ नि सुशीला कार्कीको नेतृत्वको सरकार बनिसकेपछि त्यसपछि अगाडि बढिरहेको राजनीतिको बारेमा हामी चर्चा गर्नेछौँ। उहाँलाई भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने एउटा जबरजस्त दायित्व छ। त्योभन्दा महत्त्वपूर्ण कुरा फागुनको 21 गते निर्वाचन गर्नुपर्ने दायित्व छ। यो दुईटै दायित्वबाट सरकार चुक्ने हो कि मानिसहरू अब छेउकुनाबाट बहस गर्न थालिसकेका छन्। चुक्ने हो भने कसरी चुक्ने हो त? नचुक्दा कसरी अगाडि बढ्छ त? यसमा विभिन्न खालका मानिसहरूका मतहरू आइरहेका छन्। एक थरी मानिसहरू भन्छन् 23 र 24 गते भएको जेनजी पुस्ताको आन्दोलन त्यो फोर्स ल्यान्डिङ गरिएको हो, त्यो कुनै टुङ्गोमा पुगेको होइन र यो एउटा बिसौनीमा बसेको हो र यो गन्तव्यमा पुगेको छैन, अर्को चरणको आन्दोलन हुनैछ हुनेछ भनेर भन्दछ। त्यो के को लागि त? एउटा प्रश्न त्यहाँनिर रहेको छ। र अहिले स्वाभाविक रूपमा बढिरहेको नेपालको राजनीति फागुनको 21 गते निर्वाचन गरेर विश्राम लिनेछ, अर्को थरी आशावादिता प्रकट गर्ने मानिसहरू त्यसो भन्दछ। त्यसमा पनि विभिन्न छिद्रहरू छन् र 21 गते चुनाव हुँदैन भनिराखेका छन्। 21 गते चुनाव भएन भने 22 गते संसदको पुनर्स्थापना हुन्छ कि यही सरकारले निरन्तरता पाउँछ कि या अर्कै कोर्समा नेपाल जान्छ त? आज हामी यसमा अलिकति विस्तारपूर्वक चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
खास गरी तपाईँहरू त अलिकति हर्षित हुनुहुन्छ होला, किनभने तपाईँहरू पनि कालो कोट लगाउने, एकजना कालो कोट लगाउने व्यक्ति नै प्रधानमन्त्री, अर्को कालो कोट लगाउने मान्छे चाहिँ नि मन्त्री, अर्को कालो कोट लगाउने मान्छे पनि मन्त्री, मन्त्रीका मन्त्री। हर्षित कति हुनुहुन्छ?
अब यो कस्तो हुन्छ भने रुख काट्ने बन्चरो छ नि, त्यसको बिड चाहिँ रुखैको हुन्छ, काठकै हुन्छ, हो कि होइन? यो नेपालमा जुन संविधान सिद्ध्याउने 47 सालको संविधान सिद्ध्याएर खेलियो, संविधान सभा भन्थे नि, वास्तवमा वरिष्ठ अधिवक्ता बद्री कार्की भन्नुहुन्थ्यो यो संविधान सुवा हो,
हो, ए सभा होइन, स्वाहा स्वाहा।
सुवा सुवा भयो। अब यो यसको जुन कृष्ण भिरमा जब पहिरो जान थाल्छ
अहिले त तुइन भिरमा
त्यो भिरमा अनि कति भत्किन्छ कसैलाई पनि थाहा छैन, भत्क्या भत्कै गर्छ, घाम लागे पनि भत्किन्छ, पानी परे पनि भत्किन्छ।
यो संविधान अहिले त्यसो भए यो संविधान स्वाहा नै भयो।
अब संविधान सुवा त संविधान सभाबाट सुवा भयो।
अहिले त संविधान छ नि हामीसँग।
अब संविधान छ भन्ने कि छैन भन्ने, अब कानुनी रूपमा हेर्दा छैन। यो संविधानमा संसद सदस्य नभएको मान्छे कसरी प्रधानमन्त्री हुन्छ?
यो कुरा त तपाईँलाई जति जानकारी छ, प्रधान न्यायाधीश भइसकेको सुशीला कार्कीलाई उति नै जानकारी छ नि,
छ भयो। अब यो हिजो अर्कालाई गर्दा चाहिँ ए ऊ प्रधानमन्त्री हुन जाने प्रधान न्यायाधीशबाट ल हुँदैन भनेर लेखिदिउँ भनेर लेख्नुभयो, आफ्ना लागि फेरि त्यही आफ्नै फैसला काम लागेन। अनि संसद सदस्य नभएको मान्छेले संसद विघटन गर्न सक्छ, त्यसको अर्थ फेरि संसद मलाई काम लाग्छ यो हुनुपर्छ होइन मेरो भनाइ।
होइन? तर संविधान त भएन भन्ने भयो।
संविधान त अब यो सरकार गठन हेर्दा संविधान छैन, अब फेरि चाहिँ जेनजी त्यत्रो मरेका छन्, भोलिपल्टै संविधान दिवस मनाइएको छ, यही संविधान विरुद्ध आन्दोलन गरे भने
भनेपछि कालो कोट लगाएको मान्छे मन्त्री प्रधानमन्त्री भएकोमा तपाईँ खुसी हुनुहुन्न?
अब यो मूल रूपमा देशको कुरो हो। अब समस्या के भने हाम्रो देशमा जति क्रान्ति भए जम्मै क्रान्ति सम्झौतामा टुङ्गिए। 7 साल पनि त्यही भयो, 46 सालमा पनि त्यही भयो, 62-63 सालमा यो संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने, सुरुङ युद्ध लडौँ भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवाद भनेर प्रचण्डले 17,000 मारे। अन्तिममा गएर त्यही संसदीय व्यवस्था अब त कुकुरको मासु बेच्ने पसलको हिस्सेदारी खोज्नुभयो, हिस्सेदारी त राम्रै पाउनुभयो, त्यहाँ पनि सम्झौतामा टुङ्गियो। अहिले पनि सम्झौतामा टुङ्गियो।
यो जेनजीको आन्दोलन पनि सम्झौतामा।
सम्झौता त्यो पनि फेरि कसले भने सक्कलीले सम्झौता गरिदिया भए त हुन्थ्यो, नक्कली आए। जेनजी भनेको त 28 भन्दा तल, अनि सम्झौता गर्न एकदम चाहिँ जेनजीको तर्फबाट चाहिँ तपाईँको फोन गर्ने मान्छे सुजन गुरुङ 38, अनि त्यो वार्तामा बस्ने ओम प्रकाश अर्याल 50, अनि जो चाहिँ 28 भन्दा कमका जेनजीको सरकार, कोही पनि मान्छेको तपाईँको चाहिँ 50 भन्दा तल मान्छे छैन। हामी 71को मान्छे बा हटाएर 75को आमा ल्यायौँ, यत्तिका लागि हो त जेनजीले गरे
भनेपछि यो जेनजीको प्रतिनिधिको सरकार कसको प्रतिनिधि हो त?
होइन यो। अब यो चाहिँ कस्तो देखियो भने यो लामो समयको डिजाइन रहेछ। यो नेपाललाई युक्रेन बनाउने कि अफगानिस्तान बनाउने कि कुनै न कुनै रूपमा ल्याएर यहाँ विदेशी सेना राख्ने कि, त्यो खेल अन्तर्गत जम्मै काम भएको रहेछ। यही भन्नुहोस् न, काठमाडौँ महानगरपालिकाको एउटा कहाँबाट आएको मान्छे पटापट चुनाव जितिन्छ, अनि उसले सार्वजनिक घोषणा गर्छ यति हजार यति सय यति, ठ्याक्कै भोट त्यति आउँछ। उही 36 सालमा निर्दल र बहुदलको चुनावमा अङ्गिरस नेउपानेले 4 लाखले पञ्चायत जित्छ भनिदिएको, ठ्याक्कै 4 लाखले जित्यो आयो। अब त्यो अन्तर्गत अनि त्यसपछि कहीँ तपाईँको सार्वजनिक भाषण गर्दैनन्। यत्र भोट दिएका मान्छेले बालेन मेयरलाई भेटौँ, नगरपिता हो नि, भेटौँ भन्दा कसैले भेट्न पाउँदैन। उनी हिँड्ने लिफ्ट अलग्गै छ, त्यो कोठामा कोही छिर्नै पाउँदैन। चसेको मान्छे चाहिँ म एकदम हाई हाई छ। यो कहाँबाट? यहीँबाट उनकै क्षमताले भयो, भेट्न भेट पाउँदैन, कोही पाउँदैन, हाई हाई छ।
भेट्न कोही पाउँदैन, कुरा गर्न कोही पाउँदैन, तर उनी हाई हाई थिए। विचित्र है।
विचित्र हो यो त, यो त रेडिमेड रहेछ नि।
यो जेनजीको आन्दोलनमा बालेनको भूमिका के भेट्नु हो तपाईँले?
अब जम्मै जेनजीको आन्दोलनको सुरुवात गर्ने मान्छे बालेन, घोषणा गर्ने पनि बालेन। अनि यति वर्षदेखि यति वर्ष म चाहिँ बोलाएको छ, म चाहिँ जान्न, दुर्गा प्रसाई नआउनु भनेर घोषणा गर्ने पनि उनै। अब त प्रश्न के उठ्यो भने नगरपालिका भनेको त स्थानीय सरकार हो नि, सरकार प्रमुख। त्यो सरकार प्रमुख छोड्दै नछोडी आन्दोलनमा जाने, हेर्नुहोस् है। अनि त्यो सरकारको चाहिँ तपाईँको चाहिँ गाडीले के गर्छ भने आन्दोलनकारीलाई पानी बाँडेर हिँड्छ,
तर आगो निभाउन जाँदैन।
निभाउँदैन। अनि फेरि त्यो चाहिँ नगरपालिकाको 32 कतिवटा वडा छन्, एउटा वडामा केही पनि हुँदैन तलमाथि, त्यत्र 30-35वटा फलैँचा बनाएको छ काठका, एउटा आगलानी भएको छैन। हेर्नुहोस् है यहाँ। अनि 3-4 दिन सर्वोच्च अदालत र सिंहदरबार डोड छ, उहाँले चाबी लाएर हिँड्नुभयो दमकल, त्यो दमकल लाएर निभायो भए त आन्दोलन सक्सेस हुँदैन त। भनेपछि दमकलको हाकिम पनि त्यही मान्छे, आन्दोलनको हाकिम पनि त्यही मान्छे। अब हेर्नुहोस् त, अनि सरकार बनाउने एकदम हुकुम दिने उही, उसलाई नभएपछि लु फलानालाई भन्छ।
त्यो उनी त्यस्तो किङ मेकर थिए भने बालेन स्वयं प्रधानमन्त्री हुन सक्थे नि।
होइन, त्यो मालिकले इच्छा गरेर रिमोटको छ नि खेल, कति नम्बर थिच्ने, हामी टिभीको च्यानल लाउँछौँ नि, कति नम्बर थिचेपछि त्यति नम्बरको च्यानल लाग्छ। अहिले उसको च्यानल थिच्न दिएन, थिचेन। भनेपछि बालेनको कानुनी सल्लाहकार सबभन्दा पावरफुल मन्त्रालय गृह, अनि एकदम चाहिँ तपाईँको त्यो के अरू खालखालका मन्त्री आएका छन् नि अहिले, त्योभन्दा सिनियर फेरि तेस्रो दर्जामा बस्छ। के हो
भनेपछि यो खासमा बालेनको सरकार हो यो।
यो त बालेनको सरकार त।
बालेनले चाहेरै सुशीला कार्की प्रधानमन्त्री।
बालेनलाई पहिलेदेखि नै अहिले दुर्गा प्रसाईले सार्वजनिक गरिरहेका छन् नि, एनजिओको सरकार। बालेन भने पनि एनजिओबाट परिचालित मान्छे।
बालेन कसका मान्छे रहेछन् त?
अझै खुल्न बाँकी छ। यो भूमिगत कुरो यस्तो हुँदो रहेछ, सार्वजनिक भाषण गर्ने भए खुल्थ्यो, कसैलाई भेट्ने भएको भए नि खुल्थ्यो।
उनी कहीँ देखिँदैनन्।
ऊ कबरमा हिँडेका छन्, कबरमा।
यो जेन्जी भने चाहिँ के रहेछ?
ओ अहिले त उमेर भनिन्छ, अब पछि पत्ता लाग्दै जाला नि त के हो जेन्जी। तर जो जेन्जी भनेर विद्यार्थीहरू निस्के, यो त पीडा त थियो नि आखिर
यो अहिले चाहिँ जेन्जी भनेको उमेर समूह भनेर बुझ्नु, तपाईँको बुझाइ चाहिँ के हो?
भनेर एउटा व्याख्या गरियो। त्यो अलिक केही समय पर हेर्नुहोस्, त्यो सार्वजनिक गरौँला, अहिले सार्वजनिक नगरौँ।
मतलब अहिले यो जेन्जीको आन्दोलनको पछाडि को रहेछ?
यो देशलाई अफगानिस्तान र युक्रेन बनाउने शक्ति छ। अफगानिस्तान के हो? रुस र अमेरिकाको बाई प्रोडक्ट। त्यहाँ रसियनलाई पनि सरकार चाहियो, अमेरिकनलाई पनि सरकार चाहियो। रसियन भएका बेला बिन लादेन निकालो, पछि बिन लादेन उसैले मार्नु पर्यो। हामी चीन र अमेरिकाको द्वन्द्वमा फस्यौँ। अब कसलाई के चाहिएको थियो त्यही चाहना अन्तर्गत यो काम भयो।
हामी चीन र अमेरिकाको द्वन्द्वमा हामी
अमेरिकाको द्वन्द्वमा फस्यौँ। हिजो अफगानिस्तान तपाईँको रुस र अमेरिकाको द्वन्द्व हो,
यो जेन्जीको आन्दोलनको पछाडि त्यसमै पश्चिमाहरूलाई देख्नुभयो तपाईँले?
अहिले त्यस्तो देखिन्छ। तर जो मान्छेहरू हिँडे नि विद्यार्थी चाहिँ, उनीहरूको चाहिँ कुरो चाहिँ फेरि पवित्र छ,
होइन, होइन, उनीहरूको असन्तुष्टि थियो।
असन्तुष्टि छ, केही भएको छैन, खाएका छन्। हेर्नुहोस् त तपाईँको गिरिबन्धु खाएको छ केही हुँदैन, ललिता निवास खाएको छ केही हुँदैन।
अनि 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 जस्तो यदि जेन्जीको आन्दोलनमा पश्चिमाहरूको हात थियो भने अहिले चर्चा के भइराखेको छ भने सरकार त भारतीयहरूले बनाए भनेर
एउटा यो बिसाउने हुनसक्छ, यो बिसाउने हो, भारी गन्तव्यमा पुगेको छैन, रात बिछाउने हुन्छ नि, बोक्दै जाँदा थाके, अनि एक दुई दिन यहाँ बस्यौँ त भातसात पकाएर खाउँ,
बोक्दै बोक्दै जाँदा थाके, टुङ्गो लागेको छैन भनेको त्यही त भने यतिको लागि हो त।
टुङ्गो लागेको छैन। यत्तिका लागि हो त यो जम्मै, यत्तिको लागि हो त यो त के हो भने केटाकेटी खेल पो रहेछ त,
त्यो सिंहदरबार जलेको, सर्वोच्च अदालत जलेको,
डढेको, यत्रा मान्छे मरेको र हेर्नुहोस् त यो
त्यो एक थान सरकार फेर्न हो त।
होइन होइन, यसको अलग छ, यो सायद बिसाउने हो। यो
यो के भन्छन् भने 25 गते राति चाहिँ नि नेपाली सेनाले राष्ट्रपतिलाई राजीनामा दिनको लागि अत्यन्तै दबाब दिएको थियो। राष्ट्रपतिको तर्फबाट पनि केही कुराहरू लिक भयो, उहाँ आफैले भन्नु भएन, तर कुनै स्रोत मार्फत कुराहरू लिक, बरु मलाई मारिदिनुहोस् तर म राजीनामा दिन्न भनेर भन्छन्। के भने राष्ट्रपतिलाई राजीनामा गराएर नेपाली सेना चाहिँ नि राजा ल्याउन चाहन्थ्यो भनेर।
यहाँ दुईटा छन्, चीन र भारत। अब यसलाई सेटल गर्नुपर्छ, राजा ल्याएर भए पनि यहाँ सेटल गरौँ। यहाँ तेस्रो पक्षको प्रस्तुत प्रवेश भयो, यसले तिमी र हाम्रो दुइटै सुरक्षामा असर गर्छ भन्ने सायद भारत। त्यतिखेर राष्ट्रपतिले राजीनामा दिनुभएको भए दुईटा सम्भावना थिए। एउटा सिधै लालमोरिया मान्छे आएर त्यहाँ राष्ट्रपति बन्थ्यो,
लालमोरिया भने
अब कोही हुन सक्थ्यो, बजारमा त खालखालका मान्छे छन् नि,
मतलब लालमोरिया भने मतलब चाहिँ नि रिमोट कन्ट्रोलले जे भन्छ हस् हजुर ठप्पा लगाइदिने।
जे भन्छ त्यही गर्ने, हस् हजुर छाप लाउने, ठप्पा लगाइदिने। एउटा सम्भावना राजा ज्ञानेन्द्र ल्याउँथे। अब दुइटै चल्छ माधव नेपालको भनेको त्यो खास उद्देश्यका लागि राखिएको छ त्यो, र त्यो कुरो झन्डै झन्डै 100% साँचो रहेछ। तर त्यो कुरो भएको भए सिधै यहाँ सेना आउँथे विदेशी। हेर्नुहोस् है, यहाँ एकछिनलाई मानौँ दुईटा थिए नि सम्भावना। यहाँ पश्चिमा खालको कोही मान्छे राष्ट्रपति बनेको यही संविधान भएको भए छिमेकीका सेना आउने होइन, चाहिँ तपाईँको चाहिँ भारतको र चाहिँ तपाईँको यहाँको सेनाको अनुरोध बमोजिम राजा बसेको भए संयुक्त राष्ट्रसङ्घ र शान्ति सेना र आउने, त्यो त पब्लिकली आएको छ। 3 घन्टामा चाहिँ हामी 5 घन्टामा शान्ति सेना उतार्छौँ 10,000। तर राजाले पनि बुद्धि पुर्याउनु भयो, सेनाले पनि बुद्धि पुर्यायो। राजाले बुद्धि नपुर्याएको भए पनि होइन अब म यही बेलामा म आइहाल्छु भनिदिएको भए फेरि अर्को धेरै मान्छे मर्थे।
उहाँले जम्मैले लेखेर देऊ है मलाई,
सबै दलको सहमति
जम्मै दलको सहमति बगैर मलाई यो झमेला गर्नु छैन।
भने उहाँले बुद्धि पुर्याउनु
उहाँले बुद्धि पुर्याउनु भयो, सेनाले पनि बुद्धि पुर्यायो।
राजा
अहिलेलाई यही यही बास चाहिँ बसिराखौँ न, अगाडि कति अनघन्टा छ, भोलि उज्यालो होला नि त, उज्यालो भए त देखिन्छ, अँध्यारोमा हिँड्नुभन्दा त उज्यालो हुनु राम्रो।
अहिले यहीँ बास बस्नु।
अहिले यहीँ बास बस्यो।
वास्तवमै सेना चाहिँ राजा ल्याउन चाहँदो रहेछ,
अब यहाँ खाल खालका स्वार्थ छन्। अब भारत र चीन म सुन्दैछु, हाम्रा दुई देशका झगडाले यहाँ तेस्रो मान्छे आउने भयो,
परको आउने भयो
परेको मान्छे आउने भयो, हामीलाई नै ठेगान लाउँछ भनेर अहिले उनीहरू नजिक पनि भइरहेका, अरू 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 काण्डमा पनि नेपालमा पनि अब यो भएन, बरु एउटा स्थायी शक्ति राजा ल्यायो भने यहाँ तेस्रो मान्छे त आउँदैन भनेर उनीहरूको र यही व्यतिथिको फाइदामा आइहालौँ न त,
भन्ने आकाशे छिमेकी।
आकाशी छिमेकीको कुरो छ। र जे जसले जहाँ जहाँ जुन ठाउँमा बुद्धि पुर्याए नि
यदि त्यो दिन तपाईँले सङ्केत गरेको जस्तो पश्चिमा शक्ति हाबी भएको र छिमेकीहरू त्यति बेला चाहिँ नजर किनारामा परेको, नजरअन्दाज भएको अथवा चाहिँ नि किनाराकृत भएको भए चाहिँ नि नेपालमा त जेनजीहरू सडकमा निक्लिसकेपछि हालत तालत भइसकेका थिए।
त्यो केही छँदै रहन्छ, तासको घर पो रहेछ त्यो त, बालुवाको घर हो,
नेपालको राज्य प्रशासन त यो त सबै केही पनि रहन्छ होइन, यो त भन्नु मात्रै रहेछ, केही पनि रहन्छ। त्यसो भएको भए एउटा अनुमान म के सुन्छु धेरै मानिसहरूले भनेको चाहिँ नि नेपाल सिभिल वारको बाटोमा जान्थ्यो भनेर।
जान्थ्यो त। विदेशी सेना पनि आउँथे, यहाँ अमुक देशको सेना आएपछि उत्तरबाट पनि आउँथे। तेस्रो विश्वयुद्ध नेपालबाटै हुन सक्थ्यो।
त्यसमा यसपटक भारतले नेपाललाई गुण लगायो,
होइन, भारतले गुण लायो भन्दा पनि अब प्रत्यक्ष देखिएको छैन। अब अहिलेलाई चाहिँ यी भित्रका प्लेयरले गुण लाए भनौँ न, रामचन्द्र पौडेलले गुण लाए भनेको कसको आदेश मान्छन् दुनियाँलाई थाहा छँदैछ। यद्यपि उनी नेपालकै राष्ट्रपति हुन्, गुण लाए।
यद्यपि उनले गुण लगाए भनौँ, अडिए भनौँ, यद्यपि राष्ट्रपति अडिए भनौँ।
अब सेनाले पनि गुण लायो, अडिए। अब एकछिनलाई मानौ यो व्यवस्था र यी नेता जोगाउनलाई सेनाले बन्दुकमा बोकेर मान्छे मार्न थाले भए अरू 20-50 मान्छे मऱ्यो सेना पनि सिद्धिन्थ्यो, त्यही शक्तिले सिद्ध्याइदिन्थ्यो।
अब अहिले चाहिँ बास बसेको यदि यो भनेर अहिले तपाईँले भनेको कुरालाई यदि भनेर मान्ने हो भनेदेखि गन्तव्य चाहिँ कुन चाहिँ हो त
अब दुईटा ताना तान्छ, एउटा अफगानिस्तानवाला छ, एउटा यो अफगानिस्तान यो देश हुन दिनु हुँदैन भन्ने शक्ति छ जो उत्तर र दक्षिण हो।
भन्ने। उत्तर र दक्षिण चाहिँ नेपाललाई
अफगानिस्तान हुनु हुँदैन हुँदैन भन्नेमा उनीहरू छन्।
अफगानिस्तान बन्न दिनु हुँदैन भन्ने, परको छिमेकी चाहिँ नि
अफगानिस्तान भए पनि आएर यहाँ बस्नुपर्छ।
भन्नेमा छ।
दक्षिण एसियामा कुनै ठाउँ अखडा भेला परेको छैन नि।
त्यसो भए तपाईँको अनुमानमा, तपाईँको अब अनुमान त भएन यो कुरा, किनभने यहाँ तपाईँ पनि ज्योतिषी होइन, कोही केही होइन, जति प्राप्त सूचनाहरू छन् त्यसको विश्लेषण गर्दाखेरि र जति जानकारी छ, यदि पश्चिमाहरूले चाहे जस्तै गरी नेपाल अफगानिस्तान भयो भने चाहिँ हामी सिभिल वारको बाटोमा गयौँ।
होइन, सिभिल वारमा गयो। सिभिल वार होइन, तेस्रो विश्वयुद्धमा गयौँ। सिभिल वार त नेपालीसित बन्दुक छैन, आफू आफू लड्ने न हो सिभिल वार।
अस्ति खोस्या छ त 1200
हो त्यो त ती काम नलाग्ने बन्दुक, ती बन्दुक चाहियो, गोली चाहियो, के चाहियो, ती बन्दुकले काम गर्दैन।
1 लाख गोली।
उनीहरूले लड्छन्, हामी यतिवटा चिनले पड्कायो, यतिवटा भारतले पड्कायो भनेर नेपालमा बसेर गन्छौँ। यतिवटा चिनका छेप्यासहरू गए, यतिवटा अमेरिका छेप्यासहरू र भारतका छेप्यासहरू आए भन्ने गन्ने मात्रै हुन्छ।
यो भने चाहिँ अत्यन्तै खराब भन्दा पनि खराब दिनको कल्पनाको कुरा गऱ्यौँ हामीले।
खराब हालत, खराब हालत कल्पना हो।
त्योभन्दा पहिले नै चाहिँ तपाईँले भने जस्तो उत्तर र दक्षिण हाबी भयो भनेदेखि
अब भयो भने बुद्धि पुग्यो भने, उत्तर र दक्षिणको दुइटैको बुद्धि पुग्यो भने
के हुन्छ त्यसपछि?
त्यसपछि यो देशमा तेस्रो मान्छे आउन सक्दैन। जसरी अनमिनमा युएनओ छिरेको युएनओ फिर्को नि, किन फिर्को?
हो, किनभने यिनी उत्तर र उनीहरूलाई के भयो भने त्यो उसको उपस्थिति उनीहरूको लागि सही भयो।
उत्तर र दक्षिणकाले फिर्काए सही। अब यहाँ पनि सही छ देखे नि त अनुहार त। यी त अब परिचालन भए, असन्तुष्टि थियो। भन्नुहोस् न, यो 72 सालको संविधान, संविधान सभाबाट बनाएको संविधान, यसले बनाएका संरचना कस्ता रहेछन् हेर्नुहोस् त। प्रहरी कस्तो रहेछ, सशस्त्र कस्तो रहेछ, तपाईँको चाहिँ राज्य अदालत कस्तो रहेछ, हाम्रा प्रशासन सरकार कस्ता रहेछन्, सिङ्गापुर हुन्छ भन्थे नि, हेर्नु त तासको घर, तासको घर त जम्मै एकदम गयो एकैचोटि।
त्यही त तासको घर रहेछ।
भनेपछि यो जानु त असम्भावी थियो,
भनेपछि दुईटा विकल्प भए, एउटा चाहिँ अत्यन्तै खत्तम हुने बाटोको कुरा भयो, यहाँले अफगानिस्तानको कुरा गर्नु।
हो
दोस्रो भनेको चाहिँ दुईटा छिमेकीहरू हाबी भयो भने नेपाललाई त्यहाँ जानबाट रोक्ने भए,
रोक्ने भयो। अब अहिले भन्नु न अफगानिस्तानको
त्यहाँ जानेबाट रोक्ने भयो भने मतलब अहिलेकै व्यवस्था बरकरार रहने भयो, अहिलेकै यसमा सामान्य सुधारका कुराहरू
त्यो पनि म सम्भावना देख्दिनँ।
के हो त?
त्यो जुन उत्तर र दक्षिण मिलेर आयो भने 47 साल आउँछ यो नेपालमा। यो संविधान हुन्जेली जनताको अपेक्षा त पुरा गर्नु पर्यो। जसरी सुशीला कार्कीको सरकारले केही गर्न सक्दैन नि, मानौ भोलि राजा आए, यो जम्मै करप्सन र यो जनताको असन्तुष्टिलाई त समाधान गर्न सक्यो भने उहाँको पालि फेरि आउँछ नि त। हेर्नुहोस् है, अहिले सुशीला कार्कीले जे भोग्दै हुनुहुन्छ
तर राजाले त स्वयं अब यत्रो वर्षपछि आफैले पूर्व श्री 5 महाराज धिराज भनेर आफैले आफ्नो वक्तव्यमा लेखेको स्वीकारोक्तिको नि,
होइन, त्यो अब उहाँलाई पक्का भयो। अब पक्का भएको कारणले पूर्व लेखे पनि केही आपत्ति भएन।
पहिला चाहिँ श्री 5 महाराज धिराज लेख्ने,
त्यो चाहिँ त्यो उयो भन्नुहोस् न, जुवाडै भन्छ नि, जुवा हारेपछि एक्लै भए नि कौडा खेल्छ नि, एक्लै भएपछि कौडा खेल्ने। अब चाहिँ उहाँसित पनि पैसा भयो, अब म पनि जुवाको खालमा खेल्न सक्छु भन्ने भएपछि अब लेखिदिरहेको, पूर्वै लेखे पनि आपत्ति छैन, पक्का दाउमा खेल्ने भयो।
अब पक्का दाउमा मात्रै।
र त्यो फेरि यो देशको परिस्थितिले बनाएको। अब हामी नेपाली पनि पहिले देश राख्ने काम गर्नु पर्यो, तपाईँ हाम्रो ज्यान जोगिनु पर्यो।
अहिलेको यो हो, यो सुशीला कार्कीको सरकार चाहिँ के का लागि त त्यसो भएदेखि?
सुशीला कार्कीको सरकार यो भन्नुहोस् न, यो इमर्जेन्सी ल्यान्डिङ हो। यो इमर्जेन्सी ल्यान्डिङ हुन्छ नि, जुन एयरपोर्ट भेटिन्छ त्यहीँ ल्यान्ड गरिहाल्ने
एकदम जताको नजिक पर्छ त्यहाँको फोर्स ल्यान्डिङ होइन।
र त्यहाँ गएर फोर्स ल्यान्डिङ हो यो। अब अलिकति त गरे तयार, वास्तवमा त्यो अब भन्नु न त्यसलाई गन्तव्यमा पुर्याउने गरी नै भएको
अनि चुनाव 6 महिनाको बिचमा गराऊ भन्ने म्यान्डेट छ नि,
होइन। अब यो चाहिँ अप्ठ्यारो कुरो छ। जेनजीको आन्दोलनमा यो सरकार बन्यो। नेपालमा जेनजीले संसद विघटन गर, चुनाव गर भन्ने माग राखेको थियो, कहीँ हामीहरूले सुन्यौँ न।
थिएन।
नेपालमा चुनाव कहिल्यै नभएको भए चुनाव हुनु ठुलो उपलब्धि थियो। दुईटा संविधान सभा गऱ्यौँ, अरू देशमा एउटा हुन्छ, हाम्रो देशमा डबल गऱ्यौँ। दुईटा संसद गऱ्यौँ, दुईटा स्थानीय निर्वाचन गऱ्यौँ। समस्या त जस्ता तस्तै छ। यो संविधान अन्तर्गत चुनाव गराएर के हात लाग्छ तपाईँलाई?
यही संविधान अन्तर्गत चुनाव त 84 सालमा हुँदै थियो,
हुने नै थियो, किन यो हतार गरे त? र चुनाव भयो होला, यसले समस्याको समाधान गर्छ लाग्दै लाग्दै, किन साधनै खराब छ तपाईँसित।
तपाईँलाई लाग्दैन? भनेपछि चाहिँ नि, भनेपछि हो
तपाईँ र हामी अगाडि कुरो गर्ने यो क्यामेरा छ नि, यो बिग्रेको क्यामेरा बोकेर तपाईँको हाम्रो यो अन्तर्वार्ता जनता घर घरमा पुग्छ?
खिच्दै खिच्दैन नि।
त्यो खिच्दै खिच्दैन।
भनेपछि सुशीला कार्कीको सरकारलाई अथवा सरकारसँग तपाईँको कुनै खास आशा गर्नुभयो
के हुन्छ के त भन्नुहोस् न।
भनेपछि तपाईँले बधाई पनि दिनुभएको छैन साहब,
मैले बधाई पनि दिइनँ,
बधाई पनि दिनु भएन है?
बधाई पनि दिइनँ। म चिनजानको मान्छे, म फेरि दिदी जस्तो वकालत गर्दैदेखि उहाँ र म चिनजानमा छौँ, राम्रै चिनजान छ।
राम्रै चिन्जान। ए उहाँ प्रधानमन्त्री भएपछि तपाईँको भेटघाट फोनफान
र तर फेरि एकताल कुरो भएको थियो
टेलिफोनमा,
टेलिफोनमा, अनि मैले गरेको के तपाईँले?
त्यसमा पनि बधाई दिनु भएन?
त्यतिखेर चाहिँ उहाँले मलाई किन बधाई दिन भन्नु ल, तपाईँलाई बधाई है, तर तपाईँले गलत काम गर्नुभयो, जनताको अपेक्षा पुरा गर्न सक्नुहुन्छ भन्दा त म त चुनाव गराउन आएको, जो उहाँले राष्ट्रका नाममा जे सन्देश दिनुभयो मसित भएको कुराकानी ट्याक्कै त्यही हो। र त्यो सन्देश पढ्दाखेरि चाहिँ मैले के बुझेँ भने उहाँले आफै लेख्नुभयो। जे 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 मसित उहाँले फोनमा कुरो गरेको थियो ठ्याक्कै राष्ट्रका नाममा सन्देश त्यही छ,
आफै मतलब उहाँकै बोली हो,
उहाँकै बोली हो, त्यो
उहाँको अन्तस्करणको भने।
अन्तस्करणकै बोली हो। अब त्यो बोलीले अथवा भन्नुहोस् न चुनाव भयो होला फागुन 21, चुनाव भएपछि को जित्छ त?
एकछिनलाई मानौँ, एकछिनलाई भयो भन्ने नहुने कारण के छ?
होइन, यो मागै होइन त कसरी चुनाव हुनुहुन्छ तपाईँले?
होइन, तर म्यान्डेट नै बुझे नै, म्यान्डेट त यही हो नि त यो सरकारलाई।
टाउको दुखाइ नाइटामा त्यसलाई होइन, म्यान्डेट कसरी दिनुभयो त तपाईँले? कसले दियो यो म्यान्डेट?
राष्ट्रपतिले दिनु
राष्ट्रपतिले गरौँ जेनजी आन्दोलन गरेको 76जना राष्ट्रपतिका मान्छे मर्या हुन्।
होइन, फागुनको 21 गते तपाईँले चुनाव गराउनु
चरा गराउनु त कसको माग हो? राष्ट्रपति र अथवा यी जेनजीको बिचमा जुन यी नक्कली जेनजी आए नि, नक्कली जेनजीले सम्झौता गरेको जेनजीको माग हो।
होइन, उनीहरूको माग त संसद विघटनको पनि त थिएन।
हो थिएन त, बिचमा नक्कली आए।
त्यो सुशीला कार्कीजीले संसद विघटन गर्ने माग किन राख्नुभयो त राष्ट्रपतिसँग?
त्यो त उहाँलाई उहाँको एउटा कस्तो देखिन्छ भने अमुक मान्छे हेरेर यो जम्मै काम भइरहेको छ।
मतलब
अमुक मान्छे अब चाहिँ कार्यकारिणी प्रधानमन्त्री बनाउने, त्यसलाई अबको चुनावमा त्यो मान्छेले चुनाव जित्छ भन्ने अमुक हेरेर भन्नु न, यो सभापतिको सालाको घोडाको टेन्डर जस्तै भइरहेछ, बुझ्नुभयो नि?
बुझेँ बुझेँ बुझेँ, सेतो घोडा निधारमा टेके भएको चाहियो क्या,
निधारमा टिका भएको, यता यता कपाल यता फिर्केको सिउर, अरू घोडा कुनै मिल्दैनन्।
अरू कुनै भएन।
सार्वजनिक रूपमा सुशीलाजीले बोल्यो एकदम बालेनसित त एकदम मान्छे मान्छे झन् कमजोर मान्छे होइन, कडा मान्छे हो।
अहिले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा पनि त्यसै कारण उठ्या हो।
हो त्यसै कारणले उठेको,
त्यो भयो भने बालेन उठ्यो भने फ्याट्टै जित्छन्,
फ्याट्टै जित्छन् भन्ने अन्तर्गत यो काम भयो।
चौका दाउ पर्छ भनेर।
चौका दाउ पर्छ, तर अब प्रत्यक्ष पनि छैन। अब यी पार्टी चाहिँ के भने अब उही भन्नुहोस् न, राष्ट्रपतिले मैले जुक्ति लाएर यो संविधान बचाएँ, जम्मै पार्टीसँग कन्सर्न गर्नु हो।
त्यो त प्रचण्डजीले चाहिँ
उहाँले पनि भन्नुभयो बल्ल बल्ल रातभरि मिहिनेत पऱ्यो मेरो,
भन्नुभयो।
र यिनीहरूका लागि यो भ्रष्टाचारीका लागि चाहिँ यो रक्षा कवच हो। यो संविधान हुन्जेली कसैले केही गर्न सक्दैन।
यदि राष्ट्रपतिले त्यो राति राजीनामा दिनुभएको भए के हुन्थ्यो?
अब दुईटा सम्भावना हुन्थे। एउटा अब जे पनि विदेशी हस्तक्षेप हुन्थ्यो नेपालमा त्यतिखेरसम्म उ गरेको भए, सेलाउन पाएको थिएन नि, तातै हुन्थ्यो। राजा आएको सेनाले भन्यो, राजा ल्याएको भए पनि सेना आउँथ्यो होला नि शान्तिका नाममा होस् अथवा अरू नै काम गर्नका लागि। र अहिले त कमसेकम चाहिँ तपाईँको पानी थिग्रिने त पायो नि,
कमसेकम एउटा एउटा चरणमा त पुग्यो।
एउटा चरणमा त पुग्यो मान्छेले यो पानीको गहिरो कति छ, पानी अलिक सफा भयो भन्नुहोस् न, जम्मैले देखे। त्यसैले यो एउटा झन् एक बास बस्ने छ नि।
यो जेनजीको आन्दोलनले चाहिँ रविजी र रासोपालाई चाहिँ के गराइदियो?
अब उहाँहरूलाई त सिद्ध्याए जस्तो, र उसलाई सिद्ध्यायो।
कसरी?
कानुनको शासनवाला मान्छे, कानुनको शासन मान्ने, जेलमा गएर त्यसका चाहिँ संसदको चाहिँ उप के उहाँको के दर्जा छ के झाजी मनीष झा जेल तोडेर मान्छे ल्याउन सक्नुहुन्छ। अनि जब उहाँहरू आउनुभयो काठमाडौँको अदालत र तपाईँको कान्तिपुर लगायतमा टोटल आगजनी भयो। के रहेछ त शक्ति? अनि उहाँ निस्केपछि देशभरि 12,000 कैदी भागे। यही हो त उहाँहरूको शासन आएपछि कोही कोही बस्नै नपर्ने। यो सिस्टम त मानेको, कानुनी शासन त मानेको, संविधान मानेको, उहाँलाई मुद्दा लाग्नुपर्ने थियो थिएन आफ्नो ठाउँमा छ, त्यही बाटोबाट पो सफाइदिने त। जबरजस्तीबाट जेलबाट निस्केर कहीँबाट हुन्छ त यो? कहीँ संसारमा हुन्छ? हो ल, संविधान गएको जम्मै वारको पार भएको भए हुन सक्थ्यो, क्रान्तिकारी सरकार आउँथ्यो, ल जेल खाली गर्नु पऱ्यो, यी भएका कैदीलाई छोडिदिने, नयाँ कैदी लाने भनेर 5 घन्टाको ट्रायलमा फटाफट जेल जान्थे मान्छे भ्रष्टाचारमा। त्यो पनि होइन। भनेपछि
भनेपछि उहाँको पार्टी र उहाँको राजनीति,
अब हेरौँ, अब यहाँ फेरि जे पनि हुन सक्छ। फेरि यो दम कसले दिन्छ? दम जति दिन्छ नि त्यति घडी चल्छ। यो त रिमोटले चल्ने न हो गुरु, हामीसित त केही पनि छैन, हामी त लय लयमा हिँड्छौँ। रिमोट कति कति दिन्छ, कसले चलाउँछ?
त्यो चाहिँ उहाँले गरेको कति ठुलो गल्ती हो, जेलबाट भागेर
जेलबाट भाग्नु गल्ती हो, ठुलो गल्ती हो।
ठुलो गल्ती हो
र उहाँले आफ्ना कार्यकर्ता लाएर जेलमा भागेर चाहिँ तपाईँको लिन जानु उहाँका पार्टीका प्रमुख मान्छे, त्यसपछि उहाँ निस्केर आइसकेपछि काठमाडौँको अदालतमा आग्दैन कुरो त प्रधान न्यायाधीशको अन्तर्वार्तामा पनि केही छनक देखिन्छ।
देखिन्छ। यो जेनजीको आन्दोलनले त्यतिन्जेलसम्म त सत्ताको बागडोर त केपी ओलीको हातमा थियो, बालकोटबाट उहाँलाई गुन्डु पुर्याइदियो।
के छ?
बालुवाटारबाट बालकोट पनि होइन गुन्डु पुर्याइदियो।
गुन्डु पुर्याइदियो त प्रचण्डलाई पनि त कहाँ पुर्याइदियो नि त।
होइन, प्रचण्डजीको म चर्चा गर्छु, तर त्यता बेलाको सत्ताधीश त प्रचण्डजी होइन, केपी ओली हो नि त।
होइन, केपी होइनन्, यी तिनटै हुन्।
प्रचण्ड पनि हो र?
प्रचण्ड पनि हो, सत्तामा छैन त।
उन त
प्रतिपक्ष दलको नेता संवैधानिक अङ्ग नियुक्ति उसो सही नभई नियुक्ति हुँदैन। यी प्रतिपक्ष होइनन्, जम्मै सत्तै पक्ष हो।
सबैभन्दा ठुलो धक्का केपी ओलीलाई लाग्यो नि,
केही समय यो अस्थायी धक्का,
मतलब
अस्थायी भयो, आफ्नो पार्टीको अफिस चलाउन थालिसके, अब मिटिङै चलिसक्यो। अब काङ्ग्रेसको 26 गते केन्द्रीय समितिको मिटिङ छ, स्वाभाविक रूपले गति जान्छन् र यिनै मान्छे चुनाव जित्छन्।
उहाँहरू अब एउटा स्वाभाविक गतिमा
फेरि
केपी ओलीलाई कुनै असर परेको छैन।
चुनाव जित्छ त भन्नुहोस् न त, यो व्यवस्थामा पैसा भएपछि जनताले भोट हालिहाल्छ। राम्रो मान्छेलाई भोट हाल्ने भए यी मान्छे किन जित्छ त चुनाव?
सबैभन्दा ठुलो आघात चाहिँ शेरबहादुर देउवाको दम्पतिलाई भयो,
उनको आफ्नो सम्पत्ति त खाएको गरेको सम्पत्ति ढडो नोक्सान भयो, कुटपिट गरे, त्यो पनि काहीँ भिडियो हेर्दै थियो, मेरो भिडियो होइन नक्कली हो भन्ने पनि थियो, त्यो कुटेको छ नि लछार पछारवाला। तर अब नोक्सान व्यक्तिगत रूपमा, तर पार्टीगत रूपमा शेरबहादुरलाई छोड भन्ने कसैको हैसियत छैन। ऊ फेरि आफै भएको होइन, भन्नु आशीर्वाद कसैको छ, त्यो आशीर्वादवालाले छोड्न दिँदैन। त्यसरी म चाहिँ प्रचण्ड त उही नयाँ खेल खेलिसके, उनले अध्यक्ष छोडे संयोजक भए, यो कुरो त्यही हो।
फेरि अध्यक्ष भएर आउँछ
परोक्ष अध्यक्ष भएर म त उम्मेदवार कसैले दिँदै दिएनन्, मलाई नभइकन त पार्टी नै चल्दैन भने भन्छन्, एउटा तुक्का भरिदिइहाल्छन्।
भनेपछि यो जेनजीको आन्दोलनले तिनटै नेतालाई कुनै ठुलो असर, उही क्षणिक रूपमा चाहिँ देउवा दम्पतिले पिटाइ नै खाए।
कुनै तत्काल कुनै असर गरेन। गएको संविधान पिटाइ खायो। अब सेनाले लिफ्टिङ नगरे भए चाहिँ सिद्धिन्थे।
देउवाले चाहिँ पिटाइ खानुको कारण चाहिँ के त?
अब उनीलाई त्यो चाहिँ सशस्त्र सेना प्रहरी जसको उनको सुरक्षामा थिए तिनप्रति विश्वास भएर कहाँ यसरी जनता, म प्रजातन्त्रको महिषा, मैले त जति पनि प्रजातन्त्र नाममा खाए हुन्छ भनेर घर छोडेनन्। उहाँको त ठुलो माछा पनि भेटियो अरे एउटा, कताको चिसापानीको माछा अरे, उहाँलाई ओभर कन्फिडेन्स भयो अनि कुटाइ खानुभयो,
ओलीजीलाई चाहिँ त्यसमा ठुलो असर केही पनि परेन, सत्ता त गुम्यो नि त
केही पनि परेन। सत्ताको फेरि आइहाल्छ नि, सत्ता कहाँ जान्छ र? संविधान छँदैछ सत्ता ल्याउने। अनि भाषण गर्न देख्यौ उहाँले त के के हा उको भन्नु भएन, हा उको सरकार देख्यौ, उहाँको सङ्गठन इन्ट्याक्ट छ,
हो। भनेपछि उहाँलाई पनि कसैले नेतृत्वबाट हटाउन सक्छ,
कसैले हटाउनु बोल्न पनि सक्दैनन्, हटाउन सक्दैन।
प्रचण्डजीलाई पनि कसैले हटाउन सक्छ
तर एउटा अनुहार चाहिँ के देखियो भने कम्युनिस्ट भन्नुहोस् न, गरिबको पार्टी, केपी शर्मा ओलीका घर देखेका ती भिजुअल हेरियो, उहाँका हात्तीका सुनका हात्ती देखियो, अनि त्यहाँबाट चाहिँ तपाईँको अर्थमन्त्रीको पैसा गर्ने मिसिन देखियो, अनि कम्युनिस्ट त रक्सी खान नखानुपर्ने हो, रक्सीका ब्रान्ड देखिए, अनि प्रचण्डको त गोदामै रहेछ, ढुकुटी नै रहेछ, भाडा घर पनि ढिकुटी बनाइदिएर रहेछ पैसा राख्न, नातिलाई स्विमिङ गर्ने अलग्गै पुल, हजुरबाउलाई स्विमिङ गर्ने अलग्गै पुल, कम्युनिस्टको अनुहार चाहिँ देखियो। तर यो देखिएपछि झन् भोट हाल्छन् नेपाली जनताले, यो चाहिँ पक्का रहेछ।
किन?
यस्तैलाई भोट हाल्छन् त अहिले भन्नु देखाएको थिएन र हामी हाम्रो त भोट
ए ए ए ए ए भनेपछि यी तिनटै पार्टीका तिनटै नेताहरूको राजनीति चाहिँ नि अब गयो सिद्धियो, अनुहार देखाउन सक्दैनन्।
म देख्थेँ यो संविधान गएको भए चाहिँ सिद्धियो भन्थेँ म। यो संविधान हुन्जेली यो चाहिँ यिनीहरूको रक्षा कवच
प्रचण्डजीले बडा मेहनतले जोगाइयो रातभरको मेहनत।
हो, जोगाए हो, यो गएको भए चाहिँ यी जेल जान्थे। अब कसले पठाउँथ्यो, अब के हुन्थ्यो त भविष्य कुरो अघि मैले सुरुमा भनिसकेँ।
अहिले चाहिँ तपाईँको एउटा के सुनियो भने अथवा भनिँदै पनि छ भने भट्टाभट जेल हाल्नु पर्यो, भट्टाभट समातेर जेल हाल्नु पर्यो भन्छन् नि होइन मान्छेहरू होइन।
हो हो
उनीहरूको टार्गेट चाहिँ नि त्यो नेता समात्नु पर्यो जेल हाल्नु पर्यो, नेता समात्नु पर्यो जेल हाल्नु पर्यो भन्ने।
हो, अब ठ्याक्कै 46 सालमा पनि यही थियो। अझ त्यहाँ त व्यवस्था परिवर्तन भएको थियो, एकदलीयबाट बहुदलीय थियो, राजा शक्तिशाली राजाबाट संवैधानिक राजा बनाएको थियो। मल्लिक आयोग ओहो कडा कडा भाषण गर्थे, तुनिहाल्ने गरिहाल्ने। प्रतिवेदन आयो, कसैको भुत्लो उखेले उखेलेनन्। अनि 62-63 सालमा त कृष्णजङ रायमाझीको आयोग बन्यो, कडा कडा हरिहर बिरही पत्रकार पनि थिए, राजालाई पनि थुन्ने भन्थे।
सबलाई कारवाही गर्ने, कति त्यो राफ्ताप थियो नि, छिरिक्क केही भयो। अहिले त घटुवा गरेर उच्च अदालतको न्यायाधीशलाई बनाइदिएछ। हिजो त कमसेकम सर्वोच्च अदालतको भूपू न्यायाधीश थिए, केही पनि हुँदैन, एक थान प्रतिवेदन। र फेरि त्यो ऐन हेर्दा जाँचबुझ मात्रै गर्ने हो त्यसको अधिकार। हिजो भन्नुहोस् न, कृष्णजङ रायमाझीको आयोगको रिपोर्ट बमोजिम कृष्णप्रसाद सिटौलाले कमल थापा, टङ्क ढकाल यी केही मान्छेलाई चुनाव लड्न प्रतिवेदन लाए। सर्वोच्च मुद्दा पऱ्यो। सर्वोच्चले के भन्नु भने यो जाँचबुझ आयोग ऐनको आयोगको प्रतिवेदन भनेको फ्याक्ट फाइन्डिङ मात्रै हो, यो फैसला होइन, यसैले कसैलाई दोषी सिद्ध गर्दैन। त्यसपछि दोषी सिद्ध गर्ने तत्काल अधिकारवाला मान्छे छन्, चुनाव लड्न रोक्न मिल्दैन भन्ने फैसला छ। अब अहिले आएर अनि फेरि राजानाममा सन्देश केही पनि छैन, मेरो काम चुनावी सरकार हो, यो खेलराजको सरकार भन्नुहोस् न, जो समस्या होइन। माग बेगरको कुरो दिनुभयो तपाईँले, बिरामीले पानी मागो, तपाईँले भुङ्गुरो हालिदिन भन्नुभयो,
अब त्यसभएदेखि त यो आयोगले पनि केही पनि नगर्ने भयो, सरकारले पनि केही पनि।
केही पनि गर्दैन, इतिहासै छ नि, भनिसक्नुभयो त उहाँले, म त चुनाव गराउने हो,
अनि यदि हो चुनाव गराउने हो, फागुन 21 गते मानिलिनुहोस् चुनाव भयो भने त गजब भइहाल्यो, भएन भने
हो भएन भने अब सडकले निर्धारण गर्छ। त्यसपछि काङ्ग्रेस कम्युनिस्ट पनि सडकमा आउँछन्।
अथवा चाहिँ नि 22 गते संसदको पुनर्स्थापना हुन्छ,
अहिले तत्काल त्यो रिस्क नलेला अदालतले, किनभने अदालत आफै छेदविच्छेद छ। हेर्नुहोस् है, कानुनी रूपमा हेर्ने हो भने लिनुपर्छ, तर यसलाई क्युमा हालिदिन्छ अदालतले। क्युमा हाल्दा हाल्दा अरू तिनवटा चुनाव हुँदा पनि फैसला हुँदैन, पेन्डिङमा राखिदिन्छ, किनभने ऊ आफै छेदविच्छेद छ।
पेन्डिङमा बस्छ। त्यसो नगर्दा त फेरि सडकमा भिड हाबी हुन्छ नि,
अब होइन, त्यो
सरकार चुनाव गराउन नसक्ने, पार्टीहरू सडकमा उत्रने,
अब त सडकमा गयो, एउटै छ देश बचाउने राजा छ भन्नुहोस् न, प्रहरी सेना सशस्त्रले किन आउने बित्तिकै 10 जना मान्छे भिड आउने बित्तिकै बन्दुक सन्दुक छोडेर ड्रेस छोडेर हिँडे, गार्जेनसिप कोही भएन नि, कसले बचाउँछ त भोलि भन्नुहोस् त? तलमाथि भयो भने गोली चलाइदेऊला, यिनीहरूले लगाएर ए तैँले गोली चलाइस् भनेर यिनीहरूले जाहिर गरिदिन्छन्। एउटा संरक्षक भन्ने कोही शक्ति आयो र ल एन्ड अर्डरमा यी सुरक्षा निकायलाई तिनटैलाई ल्यायो भने अलिकति केही सम्भावना म देख्छु। तर त्यसका लागि राष्ट्रिय समर्थन पनि चाहियो, हाम्रा दुईटा मित्र राष्ट्रको समर्थन पनि चाहियो।
दुईटा मित्र राष्ट्रको समर्थन प्राप्त बुझे।
समर्थन राजालाई भन्नुहोस् न, हाम्रो चाहिँ के अरुण सुवेदीजीले एउटा उहाँको छ, खुब फेसबुकमा देखिन्छ, राजाले अब एकदम मैले जिम्मा लगाएको नासो मैले फिर्ता लिएँ, यसका लागि मैले यस्तो गर्न दिएको होइन, अब म चाहिँ यो यो घोषणा गर्छु भन्ने टुडीखेलबाट सेनाले तोप पड्काइदिने, भारत र चिनले समर्थन गरिदिने भयो, राज संस्था यस्ता भयो। तर फेरि राजाले सक्रिय राजा चलाउँछु भन्ने होइन, एउटा नागरिकले पत्याएका भ्रष्टाचार नियन्त्रण गर्न सक्ने, सुशासन दिन सक्ने
त्यसो गर्दाखेरि पनि एउटा खतरा के हुन्छ भने तिनै राजाको विरुद्धमा फेरि सडकमा त अर्को थरी उत्रिन्छ।
एक त आउँछ, तर त्यतिखेर चाहिँ करप्सनले सिद्ध्याउँछ तिनीहरूलाई चाहिँ। यो संविधान चाहिँ फ्याँकेर 47 सालको संविधानलाई अन्तरिम संविधानको रूपमा मानेर त्यो भयो भने एकचोटि भ्रष्टाचार नियन्त्रण चाहिँ राजाको शासनमा हुन्छ। हिजो भन्नुहोस् न, शाही आयोग गठन गरेर मेलम्ची आयोजनामा प्रकाशमान र शेरबहादुरलाई थुनेको थियो, त्यतिखेर त्यो थुनेको कारवाही हुन दिए भए त अहिले मेलम्चीको पानी खान्थ्यौँ नि हामी। छोडिदिउँ हाम्रो लोकतन्त्र अदालत। भाटभटेनीको मिनबहादुरका टोटल भाटभटेनी डढे नि, सर्वोच्च अदालतले होइन यो सत्तारूढ दललाई एउटा व्यापारीले जग्गा दान दिनु हुँदैन भनेर बदर गरिदिया भए त ती बच्थे नि। हाम्रा तत्त निकायहरूले आफ्नो अधिकार प्रयोग गरिदिएनन्। गिरिबन्धुमा अख्तियारले मुद्दा हालिदिया भए हुन्थ्यो, चाहिँ ललिता निवासमा माधव नेपाल र बाबुरामलाई मुद्दा हालिदिया भए हुन्थ्यो, अनि आगजनी हुँदैन थियो नि। काहीँ विकल्पै देखेन। भन्नुहोस् त, क्यान्टोनमेन्टमा बाबुरामले प्रष्ट भने होइन, प्रचण्डले 34 अरब खायो, एनसेलमा 72 अरब खायो, बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए, प्रमाणित छ नि, उनको भिडियो हालिदिएर मुद्दा हाले हुन्छ, किन चलेन मुद्दा?
अनि मान्छेले कानुन हातमा लिने बाहेक विकल्प भयो त। अनि अर्को आएर त त्यसको फाइदा लिइहाल्छ। यो जनता, युवा अथवा जम्मै मान्छे विद्रोह त यो हाम्रा निकायले काम नगरे उपरको विद्रोह हो यो।
ए त्यसो भए यो वितृष्णा स्वाभाविक थियो,
हो अब अर्को आइदियो यो वितृष्णाले फाइदा लिन।
फाइदा लिनको लागि अर्को लिन आइपुग्यो।
क्लिक त कसैले गरिदिनु पर्यो। अनि क्लिक केबाट आयो भने फेरि तपाईँको यो सामाजिक सञ्जालबाट आयो,
अब ठिकै थियो, उसले हेरिराखेको थियो आगो खर सुकेको छ भन्ने थियो, ऊ लाइटर बोकेर आयो,
ऊ लाइटर भएर आयो, लगाइदियो आएको गुटुडु।
आगो लगाइदियो गुटुङ।
त्यो जम्मै कोही पनि सन्तुष्ट थिएन, कुनै निकायले काम गरेन नि भन्नुहोस् त। अख्तियारले मात्रै राम्रो काम गरिदिए भए
तर यो वितृष्णा त आज हामी कहाँ मात्र होइन, विश्वभरै रहेछ नि त होइन?
त्यो छ नि त संसार, आखिर त्यही हो नि त कुरो हो।
देखियो नि त, फिलिपिन्समा पनि देखियो, अहिले मोरक्कोमा देखिराखेको छ, अस्ति फ्रान्समा देखियो, इन्डोनेसियामा देखियो।
अहिले भन्नुहोस् न, यो यही सामाजिक सञ्जालले हो, सामाजिक सञ्जालले हो भन्नुहोस् त। मलाई थाहा छ पञ्चायतको अन्तिम अन्तिम बेलामा 42 सालमा टेलिभिजन आयो। टेलिभिजन आएपछि त्यो टेलिभिजनले चाकडी गर्नेले रानी ऐश्वर्यको यति बढी फोकस गरेर तपाईँको समाचार दियो। अनि त्यतिखेर रानी ऐश्वर्यको सारीको फुर्को भन्दै त्यसैले 46 साल ल्यायो। अब अहिले त अड्डा अदालत पुलिस भन्दा पनि डराउनु पर्ने त यो सामाजिक सञ्जालबाट भयो। तर यिनीहरूले मतलबै गरेनन्, बोल्दै गर्छन्, हेर्दै गर्छन्, हामीहरू सत्तामा छ, हाम्रो पकड छ, गयो। त्यसैले अहिले संसारभरमा सबभन्दा बढी तपाईँको डराउनु पर्ने सामाजिक सञ्जालबाट भयो।
त्यसलाई नियन्त्रण गर्न खोज्दाखेरि पनि त झन् यत्रो ठुलो आन्दोलन
होइन, नियन्त्रण यसरी भनेको होइन, नियन्त्रण गरेर सोध्नुहुन्छ। घाम भन्नुहोस् न, अरबमा धेरै घाम लाग्छ, त्यो त्यहाँको सरकारले घाम रोकिदिन्छु भन्न पाएर यो त रोकेर रोकिँदैन नि हो, यो विज्ञानको उपलब्धि हो।
रोकिँदैन।
अब त्यसमा पनि सचिनु पर्यो, तपाईँ सुधार हुनु पर्यो। गलत नगरे भए त गलत भन्दैन नि मान्छेले,
भनेपछि अहिले हामीसँग अर्को केही पनि विकल्प रहेन। एउटा के मात्रै हुने हो भने फागुनमा केही पनि नहुने भयो, यो सरकारले केही पनि नगर्ने भयो।
केही पनि हुँदैन, यो मागै होइन, केही पनि गर्दैन। यो एकछिनलाई भन्नु चुनाव हो त,
यो अघि तपाईँको शब्द सापट्टि दियो, एउटा बिसौनी हो, एक ठाउँमा बसेको छ,
यो बिसाउने हो, एक ठाउँमा बसाउनु छ। अब यो कुन बाटो लाग्छ, कता जान्छ, अब धरान जान्छ कि धनकुटा जान्छ,
त्यो हेर्नु छ, त्यो हेर्नु छ।
हेर्नु छ।
तपाईँलाई कता जान्छ जस्तो लाग्छ?
अब यो देशलाई भोलि भन्नुहोस् न, अहिले तत्काल देश बचाउनु पर्यो, एकता कायम गर्नु पर्यो। भोलि राजाको सहयोग लिएर देश बचाउन सकिन्छ भने जम्मैले सहयोग गरौँ। भोलि फेरि देश मचेपछि राजाले गलत गरेर निकालिदिउँला न। अब सिक्किममा देश गयो नि, आउँछ? आउँदैन, गइगयो।
त्यो त गइगयो नि।
अब यहाँ देश रहने र नरहने खतरा भयो।
ए तपाईँको अहिलेको भनाइ चाहिँ एकचोटिलाई फेरि एकचोटि ट्रायल गरौँ राजालाई भने,
अब ट्रायल गरौँ, उनी पनि त सुधार भयो होला नि त,
तर सुध्रेनन् भनेदेखि त अस्ति त लौ तिमीहरूको नासो तिमीहरूलाई नै भनेर उनी निर्मल निवासमा गएर बस्न पाए।
लोभी त रहन्छ नि त, लिएनन् नि त।
यसपटक सुध्रेनन् भनेदेखि त बडा गाह्रो हुन्छ नि।
त्यो त उहाँले पनि बुझ्नुपर्छ नि, नसुध्रिने त के हुँदो रहेछ, गलत मान्छे वरिपरि राख्दा के हुँदो रहेछ, समाजले बहिष्कार गरेका मान्छे ल्याएर मन्त्री बनाउँदा 58-59 सालमा के हुँदो रहेछ, चाकडी बाजा ल्याउँदा के हुँदो थाहा पाउनु भयो होला नि उहाँले। अब त फेरि त्यो गल्ती गर्नु फेरि जान्छ त अब भन्नु न।
भनेको तपाईँ चाहिँ एकचोटि ल्याउँ भन्नुमा
एकचोटि ल्याएर पहिले देश चाहिँ बचाउन, कोही आउँछ बहादुर म बचाइदिन्छु, सुशीला कार्कीले नै म बचाइदिन्छु, कोही बहादुर छ भने भने हुन्छ नि।
एउटा ट्रायल गरौँ।
प्रयोग त जम्मै भइसक्यो नि त, कोही बाँकी छ? छैन।
तपाईँको चाहिँ नि चोइसमा चाहिँ नि
यो भन्नुहोस् न, अब सिक्किममा राजा नहटाए भए देश जहाँ अफगानिस्तान भन्नुहोस् न, त्यत्रा मान्छे मर्दैन थिए 4 लाख राजा नहट्या भए।
होइन। अब तर
ठ्याक्कै मोडल अफगानिस्तानको जाहिर शाह जस्तो, यिनै जसले हटाए त्यसैले जाहिर शाहलाई बोलाए आइज भनेर, अब जनता भाँडिसके म आउँदिनँ भन्थे। यहाँ त यी छन् राजा, जम्मैले लेखेर दिन्छौ भने म तयार छु भने। बिरामीलाई त कि गाई बाली गर्न सक्नु पर्यो कि छोडिदिनु पर्यो, म गर्छु भन्दैछ नि त, गरेनन् भने फेरि बिदा गरौँला। यिनीहरूलाई त हामीले प्रयोग गरिसक्यौँ नि त। कसले गर्ने त? प्रचण्डले गर्ने, शेरबहादुरले गर्ने, केपीले गर्ने, सुशीलाले गर्ने। यही हो रोग, चुनाव मात्रै हो रोग। 21 गते जम्मै समस्या रामराज्य हुन्छ नेपालमा? हुँदैन।
त्यसो भए अन्त होइन, अब उपचार यता गर्नु।
रोग छ संविधानमा, जम्मैले गर्नु पर्यो। पहिले देश राखौँ न, किन रिसिरा गर्नु पर्छ?
मान्छन् त यिनीहरूले
जम्मै ठेगान त्यतिखेर जनताले ठेगान लाउँछन्, लायो नि त, देख्नु पऱ्यो अस्तिको जस्तै।
अस्तिको जस्तै फेरि आउँछन्।
अब केही राजाले गल्ती गरे त देखिएन, प्रमाणित भएन, विदेशमा पैसा पनि रहन्छ, केही पनि गरेन। आयो नि त फागुन 21 गते एयरपोर्टबाट निर्मल निवास जाँदा 1.5 लाख मान्छे थिए। यो आन्दोलनमा पनि त्यो त आएको होला नि त मान्छे। मैले सुनेको छु सर्वोच्चबाट माइती घरबाट म अफिस जाँदा गणतन्त्र विरुद्ध जुलुस लागेको छ त्यहाँ।
आयो नि, पक्का आयो नि, किनभने राप्रपाको एउटा काहीँ पार्टी कार्यालयमा अथवा नेतालाई कारवाही भएन, निर्मल निवासमा एउटा ढुङ्गो पनि हानिएन, होइन?
भएन भन्नुहोस् त।
भने मतलब
अब मान्छेले एउटा केही राखे नि, तर अब कहाँको केबाट हाइज्याक भयो फेरि यो बिचमा जेन्जी जेन्जी भनेर सम्झौता गर्ने र लिने दिनु गरे नि त न्यायाधीश त ढोग जम्मै जम्मै असल असल आन्दोलनमा गर्ने युवा त कहाँ गए कहाँ गए
त्यसो भए हाम्रा दुईटा छिमेकी दक्षिण र उत्तर मिल्ने, नेपालमा चाहिँ नि महाराज
मिल्ने। र फेरि अहिले पनि भन्छु, उत्तर र दक्षिणलाई छिमेकीको घरमा आगो लाएर म सुरक्षित छु भनेर कसैले सोध्छ भने त्यो मूर्ख कुरो हो। हिजो गल्ती गरिसक्नु तपाईँले छिमेकी घरमा आगो लाएर, अब त्यो आगो तपाईँहरूकैतिर सर्लिन्छ। चिनको अलिक पर्खाल दह्रो रहेछ, पुगेका छैनन्, भारतमा त गइसके जेन्जी। यो कसका जेन्जी हो नि दुनियाँलाई थाहा छ,
लद्दाख पुगिसके।
लद्दाख पुगिसके त।
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसी को बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक छोयो कि चल्यो?